नेपालको संविधानको धारा 114 ले भन्छ, सङ्घीय संसदका दुवै सदनको अधिवेशन नचलेको बेलामा तत्काल केही काम गरिहाल्नुपर्ने आवश्यक पर्यो भने मात्रै अध्यादेश जारी हुन सक्छ। यहाँ दुईवटा शर्त पुरा हुनुपर्छ। पहिलो शर्त संसद अधिवेशन नचलिरहेको हुनुपर्छ र दोस्रो शर्त तत्कालको आवश्यकता हुनुपर्छ। सरकारले पहिलो शर्त अर्थात् संसद नचलेको अवस्था पुरा गर्नका लागि आफैले बोलाएको संसद पनि स्थगित गर्यो। यो नेपालको संसदीय इतिहासमा अभूतपूर्व घटना हो, किनभने राष्ट्रपतिले आह्वान गरिसकेको अधिवेशन सरकारले पत्र मार्फत फिर्ता लिएको यस्तो पहिला भएको छैन। र दोस्रो शर्तको हालत के छ? हालत के छ भने संसद बोलाइसकेपछि यो अत्यावश्यकता भन्ने कुरा कहाँबाट आयो? बोलाइ नै सकिएको थियो त, त्यसैमा यो विषयमा छलफल गरे भइहाल्थ्यो। यसमा संविधानविद डाक्टर विपिन अधिकारीको भनाइ आएको छ, यति ठुलो जनमत पाएको सरकारले पुरानो बाटो अपनाउनु हुँदैन थियो। यो भद्रवाल आदमीले गर्ने कुरा हो। र संविधानविद टीकाराम भट्टराईले पनि भन्नुभएको छ कि नियमित अधिवेशन रोकेर अध्यादेश ल्याउनु भनेको अध्यादेश जारी गर्ने संवैधानिक व्यवस्थाकै दुरुपयोग हो, जनताले दिएको जनमतको पनि दुरुपयोग हो। अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ, संसदबाट कानुन बनाउनु पर्ने सरकारले अध्यादेश ल्याउनु भनेको संसदको अधिकारलाई छायामा पार्ने काम हो। यो निरङ्कुश शैलीको प्रारम्भिक लक्षण हो।